धान रोप्न सुरु भयो। ल संसारकै उत्कृष्ट भ्लगमा it's me जोन्दा भ्लग। अनि अहिले चाहिँ हाम्रो चाहिँ बुटवलमा पानी पर्यो फाइनल्ली। अनि हामी चाहिँ किसानको छोरो, खेती गर्नको लागि एकदमै चाहिएको थियो। अनि यो चाहिँ यो खानेपानी मतलब त्यो बोरको पानी हो यो। यस्तो आउँछ, यस्तो आउँछ। अनि अहिले चाहिँ खेतहरूमा पानी भरिदियौँ। जस्तै ऊ त्यो हरियो देखाइदियो त, देखियो कि नै होइन? अहिले चाहिँ देखा त्यो हरियो जस्तै त्यो चाहिँ धानको बिउ हो। अनि आज चाहिँ हामीले धान रोप्ने हो। अनि अहिले त अब मसँग क्यामेरा छ, मेरो फुपूको छोरा अमित एकेए जङ्की बोय। अनि अहिले चाहिँ हामी चाहिँ यसले के गरिरहेको छ चस्मा लगाएर भन्दा किन यत्तिकै छप्रीपन्थी देखाइरहेको, सोअप गरिरहेको भन्नु होला। चस्मा चाहिँ किन लगाएको भन्दाखेरि खन्नुपर्छ क्या छेउकुना। छेउकुना भने चाहिँ के गर्नु म बुझाउँछु त। छेउकुना त्यस्तो खन्नुपर्छ साइड साइडमा पानीहरू पुरै प्रोपरली जाओस् आओस् भनेर। अनि त्यो खन्दाखेरि चाहिँ पुरै त्यो उसहरू माटोहरूको यो हिलोहरू मुखमा छेटिन्छ। अनि त्यो भन्छ नि छोरा मान्छे भएपछि देशको माटोको स्वाद पाउनुपर्छ भने त्यो माटो खाने होइन कि हस्त काम गरेर थाहा पाउने हो कि माटोको स्वाद नेपालको, बुझेन? हामी त्यसै सुन्दरताले भरिपूर्ण छैनौँ नि त, किनकि हामी नेचुरल खेती गरिन्छ, हामी चाहिँ धान रोप्छौँ अब। अनि चाहिँ यो भर्खर चाहिँ आकाशबाट धेरै राम्रो पानी पऱ्यो, लास्टै लङ समयपछि पऱ्यो कि पानी, जुन हामीलाई चाहिँ चाहिएको थियो। तपाईँहरूकोतिर पानी पऱ्यो कि नै? कहाँ कमेन्ट डाउन दिलो। अझै काम गरौँ, धेरै गफ नगरौँ, अलिक गाली गर्छौँ। यता आइज अलि। ए हस्, त्यो खन्दाखेरि पचास पचास उच्च तिन्छ कि यता मैले देखाएको नि। यसरी छेउकुना यसरी खन्ने हो कि यो यस्तै प्रोपरली खन्यो भने चाहिँ बल्ल पानी राम्ररी जताततै धान रोप्न सजिलो हुन्छ, बुझेन केटा हो? के गर्नु, गर्नै पर्यो घरको छोरा भएपछि, हो किन अमित? हो भने यो खेतको चाहिँ अब अलमोस्ट पानी भरि भरि सक्यो कि होइन? यतिको पानी भरिएपछि चाहिँ त्यो लाइक उस गर्नको लागि चाहिँ ठिक्क हुन्छ, खेती गर्नको लागि, धान रोप्नको लागि। उसो यति भयो हुन्न र भयो होइन। अब यो माथि पानी आयो बोर, यो चाहिँ हाम्रो सरकारले दिएको, तर हामीले पेमेन्ट पनि गर्नुपर्छ, फ्रीमा हुँदैन फेरि। अब यसलाई चाहिँ उता सार्नुपर्छ। यो भरियो त। हाम्रो ठुलो अङ्कल यहाँ पराञ्जन मात्र परान मात्रै जाने। उता लैजानु न अलि सिधा।
है
केटा हो भर्खर यसो एकैछिन बिसाएर अमितले भात खाइस्? ल अब चाहिँ मैले पेट पूजा च्याप्प लगाएर चटनी भयो, खुर्सानी, निम्बु ल्याइदिएन सेट यार। एकैछिन नुहाएर अब फेरि रेस्ट अनि फेरि जान्छु। हामी किन अङ्कल फेरि भात खान आइसक्नु भएको छ, इडली दप दप लगडा। अब भात सात खाएर फेरि माद्न फेरि खेत खन्न जानुपर्छ यार, गाह्रो छ। ल खाएर बिहान्छु। भर्खर खानासाना खाएर आएको, पानी चाहिँ बिदो भएछ बल्ल। त्यो पानी चाहिएको थियो कि हामीलाई, अझै पऱ्यो हुन्थ्यो भन्ने हो थियो, किनकि यो पानी परेन भने चाहिँ अब सुक्दै सुक्दै जान्छ कि हल्का, सोच्दै सोच्दै माटोले सुक्दै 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 जान्छ। अनि यो अझै यताको एरिया चाहिँ आज भ्याउने हो, अनि उताको एरिया चाहिँ भोलितिर, जस्तै ऊ त्यतातिर जुन खाली हो नि त्यो चाहिँ भोलि हो, यताको चाहिँ आज भ्याउने हो। 1 बजिसक्यो यार। अब ट्र्याक्टर आउँछ, ट्र्याक्टर आएपछि अनि पुरै जोतिदिन्छ। अनि यस्तो छेउकुना छेउकुना बचेको जति अब खन्नुपर्छ। अनि अहिले चाहिँ यो गुल्लामा पानी लगाउँदैछौँ। अनि ऊ उहाँ धानको बिउ गोड्दै हुनुहुन्छ, अहिले म त्यहाँ जान्छु देखाउँछु तिमीहरूलाई। अनि उयो मस्त चरा उडेको। अनि भर्खर चाहिँ त्यही केटा अब चाहिँ फेरि काममा छु। ल केटा हो, धानको बिउ चाहिँ यस्तो हो, यस्तरी यहाँ गोरिराख्नु भयो। अनि यसलाई चाहिँ यहाँ रोपिन्छ, रोप्ने प्रक्रिया पनि देखाइन्छ। हाम्रो आमा चाहिँ बाल काटेर पुरै गजनी भयो भने गर्मी भयो अरे, अब के भन्ने। आजभोलि केटीहरूलाई काट्न मन लाग्ने, केटाहरूलाई पाल्न मन लाग्ने। हुँदा हुँदा हाम्रो आमालाई बुढेसकालमा पनि यस्तो भएछ। ल बैसो चढ्या, बैसो चढ्यो क्या यहाँ।
बाल फालेर के भयो त? म त कमल ओली भएको
ओए को हो त नि यो कमलले बुर्ती भाङको?
गाएका देखो न।
ए म के थाहा नि, असो दर्जी बाहेक कसैलाई चिन्दैन म त हेरेँ। कालीबुढी छिटो भएर के त्यहीँ गरेर बस्ने र। ल धान रोप्न सुरु भयो। ल ल केटा यहाँ धानको बिउ खोल्दै हुनुहुन्छ सबैजना। म चाहिँ धानको बिउको बिचमा यो केही हुन्न यो टेकेर, म थाहा थिएन है केटा यो चाहिँ। म सानो सानो गाली खाएको जस्तो लाग्छ, आज केही हुन्न हुन्न यस्तो ट्रिपल टिङ्की क्या हो क्या मार्छ मलाई रामदेवलाई। अब चाहिँ हामी खेतला खोज्दैछौँ। केटा धानको बिउको मुठा मुठा हेर यत्रो हुन्छ है। यस्तो गर्दै फाल्दै गर्ने, सैया सैया उडाइदिने हो। अनि खेतालाहरूले टिप्दै रोप्दै गर्छन्। यो विदेश भएको हाम्रो सम्पूर्णलाई देखाइदिएको, अब यादहरू ताजा भयो होला। गाउँमा बस्यो भने त अति दुःख गर्नुपर्छ होला होइन, तर फेरि मिठो भात पनि त खान पाइन्छ। ल असार लाग्यो है हाम्रोतिर, धान रोप्न सुरु भइसक्यो गाइसहरू। तपाईँहरूकोतिर भयो कि नै आज? केटा हो यहाँ चाहिँ अब बल्ल पाइपले चाहिँ निकाल्यौँ, उतातिरको तात्तारो ठाउँमा त पाइपले हाल्छौँ, नजिक नजिक चाहिँ कुलै छ नि त। अब चाहिँ कुलोदेखि सरेर खेतमा जान्छ। तिमीलाई देखाइदिएको के यो कुलो मस्त। अब देखा पहिला पहिला सानोमा यहाँ नुहाइयो, यहीँ पौडी खेल्यो सानोमा हरिक बाली गर्छ हामीलाई यहाँ, हरिक लहट थियो कि हामीलाई त। अझ त्यो पानी रोकिन्छ हामीलाई, गयो पानी मेलो बन्दै केटा हो चाहिँ। ट्र्याक्टर आयो, अब असार सुरु भयो, अब धान रोप्न हाम्रो। तपाईँ ए असार लागेन अझै, हाम्रो सुरु भयो धान रोप्न। अब यो चाहिँ रोटारोटर भन्छ केटा, यसले चाहिँ मसिनो उडाइन्छ कि एकदम मिलियन अफ पिसेस, मिलियन त होइन होला, थाउजन्ड अफ पिसेस। ल सुरु भयो। दाइ पनि धान रोप्न आउनुभयो टक्क लाएर। अब यहाँ लाउन आउनु, जुत्ता गारेर टक्क लाएर जाङ्गे मेरो दिन्छु। रोप्न आउँछ किन दाइ नलागिकन? सिक्ने हो क्या आज टक्क लाएर? सिकाउँ क्या आउनु? आउँछ। ए ल दुई दुईवटा आएछ क्या ट्र्याक्टर। होइन यहाँ होइन होला सायद। ल केटा ट्र्याक्टरले जोत्दै, अब जोत्दै भएपछि अब रोप्न सुरु हुन्छ। आवाज क्लियर नहोला, नजिक आइज बाबु। यो चाहिँ यस्तो यस्तोहरू निकालेर फाल्नुपर्छ के, अन्त धान रोप्ने बेला चाहिँ झ्याउ हुन्छ। सहरमा बसेर हेरेको लागि घिन लाग्ला होइन, तर हामी चाहिँ यहीँमा खेलेर हुर्केको, त्यही भएर केही लाग्दैन हामीलाई चाहिँ। यो गरे पो खान पाइन्छ, नत्र खान पाइन्न केटा हो हामी गाउँमा बस्नेलाई त। उनीहरूको त बासमतीहरू पनि यसरी नै उमार्छन् खेती गरेर।
म एकछिन काम गर्छु, अलिअलि भेटाउँला। ल धान रोप्ने सुरु भयो। बिउको मुठा मुठा चाहिँ यसरी फाल्ने हेर, टाढा टाढा फाल्ने, अब रोप्ने यसरी फाल्नुपर्छ केटा हो। ल केटा गडेउला, जसलाई इङ्ग्लिसमा अर्थवाम भन्छ। यो चाहिँ खेतमा भयो भने झन् राम्रो हो के, खेतीलाई राम्रो गराउँछ क्या यसले चाहिँ। यसको टट्टी हुन्छ नि एकदम राम्रो हो उसको लागि। अमित चाहिँ डराउँछ यससँग, डराउनुहोस्।
कहाँ डराउँछ?
ए यस्तो हुन्छ है अर्थवाम। माछाको चारा पनि यही हो हामी गाउँघरमा। छोडिदिउँ। केटा हो धान रोपेर चाहिँ सुरु भयो पहिलो कुल्या। यस्तो रोपेन, अलिक छिटछिटो रोप्छन् यार छोरी मान्छेले यार, हामीले त अलिक त्यस्तो छिटछिटो रोप्न आउन्न यार। रूपा दिदीले सबभन्दा छिटो रोप्नु भयो अहिले। ल हो के? ए रूपा दिदी ऊ त्यो घर हाम्रै घर अगाडिको घरै देखाइदिन्छु। यसै बा भर्खर त घाम चढ्यो केटा यार, त कालो भइन्छ यार, टेन्सन लाग्यो यार। अरू भन्दा नि हजुर भन्दा त गोरो हो त्यसै। ल रूपा दिदी गीत गाइदिनु न त एउटा ल, टिकटकमा चाहिँ आउँछ। नुवा दिदीले गीत गाइदिन्छ कि? ल नुवा दिदी जाओस् जाओस् एउटा ल ल रमाइलो ल ल के ल छिटो अँ ल ल के छिटो नुवा दिदी ल अँ एउटा ए ल
लास्ट महिना असार लास्ट सबैले रोप्ने दिन आज।
ल केटा यो सालको सायद विश्वभरि हामी पहिलो होला सायद, हामी फर्स्टमा पर्छ मलाई कि धान रोप्नेमा। अरू कसैले पनि रोपेन, हामीले मात्र रोप्ने होला। अब मैले रोप्दैछु यो सालको पहिलो धान। यो धेरै हुन्छ थोरै हुन्छ, धान रोप्न चाहिँ आउँदैन मलाई। डुब्छ यो त। ए दुइटा मेरो घर आउने बुहारी चाहिँ धान रोप्न जानेर सिकेर आएको है, त्यहाँ कत्रो सहर छ। ए जाने रहेछ मैले न अमित। ए ओए मैले पनि जाने। रूपा दिदी अन्त मैले पनि जाने। ए धेरै भयो अरे ल। कति हालौँ यति? एउटा हालौँ क्या? दुइटा आएछ बल्ल। डुब्ने रहेछ है। पानी धेरै भएको के र डुब्यो यो त। ए यता आइज यहाँ। 1 2 3 4 5 6। यो चाहिँ मैले अलिक धेरै धेरै रोपेँ अरे, अन्त थर्का थियो अघि मैले यहाँ। ऊ त्यहाँ चाहिँ रोपेर भ्याइसक्यो। कति चाँडो रोप्छ नि यार छोरी मान्छेले यार। छोरा मान्छेले सकिन फेरि हामी खन्न सकिन्छ नि त त्यही होइन कि अझै ल पोज चेन्ज गर्नु रूपा दिदी, पोज चेन्ज, पोज चेन्ज, अर्को अर्को पोज के। ओए भिडियो गराऊ कि म। केटा हो बल्ल हाम्रो चाहिँ बाँझोहरू सब छेउकुनाहरू खनेर भ्याइयो। छोरा मान्छेको काम अब चाहिँ छोरी मान्छेको कामहरू मात्र बाँकी हो, जो हो धान रोप्ने। जस्तै अब एउटा दुईवटा अनि तिनवटा कुल्ला मात्र बाँकी हो। मेरो हालत हेर यहाँ, भर्खर त उलुम घाम भयो 4:30 बजे। के गर्नु गर्नै पर्यो केटा हो। यसै गरी भ्याइयो हामी धान रोपेर। Thanks for watching the video. Hope you like and subscribe to my channel. अब चाहिँ नुहाइदिन्छु अनि सुत्दिने यो संसार जित्नको लागि सपना देख्छु अब म। करिब थाकियो यार केटा यार। यस्तो छ दृश्य। गर्मी भयो क्या अरूभन्दा नि।